तपाईहरुलाई थाहा नै छ सम्झना राउटे, राउटे समुदायकी चेली सम्झना राउटे उनी एकदम भाइरल थिइन् कुनै समय। विभिन्न युट्युब च्यानलहरू उनको इन्टरभ्यू लिन, उनको फोटो खिच्न, राउटे समुदायहरूको बसोबास भएको स्थानमा चाहिँ जाने र विभिन्न समाचारहरू बनाउने गर्दथे। सो समयमा चाहिँ राउटे बस्तीमा नियत ठिक भएका व्यक्तिहरू पनि गए, नियत ठिक नभएका व्यक्तिहरू पनि गए र राउटेलाई सुखसँग जङ्गलमा बस्नसम्म पनि दिएनन्। जङ्गलमा बस्ने फिरन्ते जातिलाई आरामले बस्न पनि दिएनन्। त्यति बेला राउटे समुदायको सुन्दरी जुन सम्झना राउटे कहिले फिल्म खेल्ने, कहिले राम्रो गीत गाउने भन्दै युट्युबमा चाहिँ उनको चाहिँ भिडियोहरू चाहिँ बारम्बार आइरह्यो। उनी सबैको प्रशंसक भइन्। युट्युबमा छरी सम्झना राउटे भन्ने बित्तिकै युट्युबमा यति भ्यू जान थाल्यो, युट्युबहरूको चाहिँ कमाइ खाने भाँडो नै भयो। नेत्री रामकुमारी झाँक्रीले त सम्झनाको साथी गाजलुसँग मित नै लगाइन्। यतिकैमा राउटे समुदायको युवतीमाथि बाह्य समुदायबाट चाहिँ हिंसा, यौनजन्य गति बढ्न थाल्यो। उनीहरूको वेशभूषा, रीतिरिवाज, परम्परा, संस्कृति नै मासिन्छ कि भन्ने जोखिम बढ्न थाल्यो। त्यो त ठिकै थियो, राउटे समुदायको सम्झना र गाजलुलाई मदिरा सेवन गराई यौन शोषण समेत गरेको भिडियो समेत बाहिर आयो, जुन घटना सार्वजनिक भएपछि सो समुदायको महिला, किशोरी, बालबालिकालाई यसले आघात पुर्याउँछ भन्ने सबैलाई चाहिँ शङ्का रहेको थियो। कुनै समयमा सम्झना शाही अस्थायी उनको चाहिँ मृत्यु भयो भनेर कुनै युट्युब च्यानलले चाहिँ गलत प्रचार पनि गरेको थियो। सीमान्तकृत लोपोन्मुख वर्ग उत्थान प्रतिष्ठानले जिउँदो व्यक्ति मरेको भनेर गलत प्रचार गर्ने युट्युबलाई कारवाही गर्न समेत माग गरेको थियो र त्यति बेला सम्झना अर्थात् राउटे चेली मानव अधिकार संरक्षण साथै न्याय र शान्ति सुरक्षा गरिदिन आग्रह पनि गरेको थियो। जङ्गलमा घुमन्ते राउटे समुदायको चेलीहरूको चरित्र हत्या गर्ने, यौन दुर्व्यवहारको शिकार बन्ने विषयमा 2078 सालमा मनकुमारी जीसीले संसदमै ध्यानाकर्षण पनि गराएकी थिइन्। सम्भावित दुष्परिणामबारे अनेक आशंका पनि गरिएको थियो। अहिले आएर ती अबोध सम्झना राउटेले बिना बाउको बच्चा जन्माएकी छिन्। उनले जन्माएको बच्चाको बाउ को हो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। विभिन्न सामाजिक सञ्जालहरूमा उनको फोटो देख्न सकिन्छ र उनलाई चाहिँ कसैले बलात्कारै गरेर चाहिँ उनको बच्चा जन्मेको हो, अहिले चाहिँ बाउसम्म थाहा छैन भन्ने कुरा चाहिँ सुनिन आएको छ। सम्झना राउटेले कसको बच्चा जन्माइन्, सम्झना राउटेले जन्माएको बच्चाको बाउ को हो, यो चाहिँ अहिलेसम्म कसैले खोजीसम्म गरेको छैन। र सम्झना राउटेलाई कसले बलात्कार गरेको हो, कोबाट सम्झना राउटेको बच्चा जन्मेको हो, त्यो चाहिँ को हो भन्ने अहिलेसम्म पत्ता पनि लागेको छैन।
छोरी जन्मिया छ।
सम्झनाको बिहेमा हो नि।
सम्झनाको छोरी जन्मिया छ कहिले?
सानो सानो हो।
हो र? ए, सम्झनाको बिहे भयो? बिहे भयो?
बेसी।
बिहे भएको छैन?
अविलम्ब सरकार निकायले सम्झना शाहीलाई जसले गर्भवती बनाएको थियो उसलाई चाहिँ समातेर कारबाही गरोस् भन्ने म चाहिँ चाहन्छु। छिटोभन्दा छिटो सम्झना शाहीलाई गर्भवती बनाउने व्यक्ति को हो उसलाई समातेर कारबाही गरियोस्।